नेताजी गुरुजी, नेताजी गुरुजी, नेताजी गुरुजी, गुरुजी। आज बगाइदिने हजुर अत्तरियाले। बाहिर यहाँबाट निस्के सबजना सेन्टी फ्ल्याट बनाइदिने है हजुर। तयार हुनुहुन्छ सबजना? तयार हुनुहुन्छ? जुन कुरा मैले 13-14 वर्ष अगाडि मेरो गुरुको मुखबाट सुनेर त्यसलाई जीवनमा अपनाएर आज म तपाईँहरूको बिचमा उभिरहेको छु। मलाई मेरो गुरुले भनेको अहिले पनि याद छ, जसलाई मैले मेरो जीवनमा धारण गरेँ। मेरो गुरुले भन्नुहुन्थ्यो, रामजी बाबु, life is like a parachute, life is like a parachute. खोलेपछि के हुन्छ? ओपन हुन्छ। त्यस्तै हाम्रो मन, माइन्ड भनेको पनि गार्डन पनि त्यस्तै छ, गार्डन जस्तै छ। तपाईँले जे रोप्नुहुन्छ त्यही फल्छ। Our mind is like a garden. What we sow, so shall we reap. तपाईँले मन रूपी बगैँचामा बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म जे रोप्नुहुन्छ त्यही फल्छ। तर अब आज नै बिहान यसो सोच्नुहोस् है सबै साथीहरू, हजुरहरूले बिहान उठेदेखि यो क्षणसम्म आइपुग्दा हजुरहरूले कसलाई भेट्नुभयो, के के हेर्नुभयो, के के सुन्नुभयो? यसो आँखा बन्द गरेर चिन्तन गर्नुहोस् त। गीत सुन्नुभयो भने कस्तो कस्तो गीत सुन्नुभयो, भेट्नुभयो भने कस्ता कस्ता मान्छेहरूलाई भेट्नुभयो, सोच्नुहोस् त। अब त्यसले तपाईँ हाम्रो मनलाई प्रभाव पारेको हुन्छ कि? It's a big science. बिहान उठ्ने बित्तिकै हजुरले मोबाइल हेर्नुभयो कि? अनि मोबाइलमा पनि सोसियल मिडिया गऱ्यौँ, त्यहाँ राम्रो कुरा भन्दा पनि बढी नराम्रो कुरा आयो होला। सोच्नुहोस्। गीतै सुन्नुभयो भने कस्तो गीत सुन्नुभयो? बैगुनीले छोडेर गइहाली, हेर्दा हेर्दै अर्काकी भइहाली। यो गीत सुन्दा त्यसले हाम्रो मनलाई पर्ने प्रभाव र अब म अर्को पनि एउटा गीत गाउँछु, बहिर्भाव खराब हो फाल्छु लडेर, बहिर्भाव खराब हो फाल्छु लडेर, बैरीलाई नै हेर्छु म माया गरेर, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो गीत सुन्दा हाम्रो मनलाई पर्ने प्रभाव र अघि मैले भनेको गीत सुन्दा मनलाई पर्ने प्रभाव एउटै हुन्छ कि फरक हुन्छ? अब हामीले के खाइराखेका छौँ? आज पनि हजुर हामी कुनै रेस्टुरेन्टमा गयो भने मलाई एकदमै खुसी लाग्यो, यो भेन्यू चुज गर्नुभयो। म आएर मैले दुई तिनवटा कुरा पढ्न पाएँ कि हजुर, किनकि यहाँ राम्रा राम्रा कुराहरू लेखिएको रहेछ। कति राम्रो ठाउँ। यसो तस्बिरहरू हेर्नुहोस् त, सबै तस्बिर प्रेरणादायक तस्बिरहरू छ। तर हजुर हामी कुनै रेस्टुरेन्ट आजकल जाउँ, टेबलमा टुबर्ग बियरको एड हुन्छ, भोड्काको एड हुन्छ, के होइन? अनि हाम्रा युवा बिग्रे, हाम्रा छोराछोरी बिग्रे। खै त हजुर हामीले भन्न सक्यौँ पैसा कमाउनु मात्रै ठुलो कुरा हो र हजुर? होइन नि। किनकि हामीले हेर्नुहोस् त, बिहान उठ्ने बित्तिकै टुबर्ग बियरको एड देख्छौँ, जिउ रमेर भनेर भोड्काको एड छ। भोड्का खाएर रम्ने कि यसरी ज्ञान साधनाबाट रम्ने? फरक छ नि होला नि। त्यसैले अल्पाहारी भनेको always give right input to our five sense of organs. यसले हाम्रो मनलाई प्रभाव पार्छ। त्यसैले आजबाट हामीले सङ्कल्प गर्नुपर्छ, म आँखाबाट नराम्रो कुरा खाँदिनँ। जसरी मुखबाट खाना खान्छौँ, आँखाले पनि खाना खान्छ। यति कुरा त अब इन्टरनलाइज भयो होला हजुरहरूलाई। आजबाट म यो आँखाबाट नराम्रो कुरा सबैले भनौँ खाँदिनँ। यदि केही कुरा नचाहिने चिज आयो भने नहेर्ने हिम्मत गर्नु पर्यो क्या हजुर, बन्द गर्ने हिम्मत गर्नु पर्यो, स्किप गर्ने हिम्मत गर्नु पर्यो। दुईटा कुरा हुन्छ हजुर, शब्द उस्ता उस्तै लाग्छ हजुर, एउटा मनोरञ्जन, अर्को मनोमञ्जन। संसारमा 90% मान्छेको जीवन मनोरञ्जन नै सकिन्छ। मनोरञ्जन, अर्को शब्द मैले के भने मनोमञ्जन। अब मनोरञ्जन भनेको हेर्नुहोस् है, मनो भनेको के हो? मन। रञ्जन भनेको उत्तेजना, रञ्जित बनाउने क्या, इन्टरटेनमेन्ट भन्छौँ हामी होइन, इन्टरटेनमेन्ट।
जसरी हजुर हामी पिकनिक गएर आएको दिन याद गर्नुहोस् त, भोलिपल्ट बिहान सधैँ 5 बजे उठ्ने हामी 7 बजे उठ्दा जिउ गलेको हुन्छ, थाकेको हुन्छ, किनकि त्यहाँ चाहिने कुरा पनि खाएको हुन्छ, नचाहिने कुरा पनि खाएको हुन्छ, उफ्रिया हुन्छ गीतमा। पहिलो जना पान यस्तो यस्तो गीत छ आजकल होइन, पापिनी निष्ठुरी बैगुनी, मान्छेको मनलाई त सबै त्यता धकलिदिएको न छ त्यो गीतले, के होइन हजुर? मनोरञ्जन एकछिन रमाइलो जस्तो हुन्छ, तर भोलिपल्ट थाक्छ कि त्यो, याद गर्न, त्यो मनोरञ्जन हो। तर हामी त यस्तो खुसीमा छिर्नु पर्यो जुन खुसीभित्र छिरेपछि बाहिर निक्लिनै मन नलागोस् न। रक्सी खायो फेरि भोलि खाना परेपछि किन खाने त्यो, के होइन हजुर? एकचोटि खाएर खानै नपरे पो खाने, खाएको खाइ गर्नुपर्छ। लुतो जस्तो जति कनाए पनि चिल्लाएको छ, त्यस्तो हुन्छ होइन हजुर? लुतो जस्तो हो कि खाइराख्न मन लाग्ने, गरिराख्न मन लाग्ने। तर हामी त्यस्तो आनन्दको खोजीमा जानु पर्यो जसलाई हामी भन्छौँ पर्मानेन्ट ह्याप्पिनेस, जुन भित्र छिरेपछि हामीलाई बाहिर निक्लिनै मन नलागोस् क्या हजुर। त्यो कहाँ हुन्छ? मनोमञ्जनमा हुन्छ। अब मनोमञ्जन भनेको, मनो भनेको मन, माझ्ने भनेको जसरी बिहान हजुर हामी सबैले टुथब्रस गरेको हो, दाँत माझेको हो, दाँत माझेन भने के हुन्छ? श्वास गनाउँछ। शरीर नुहाएन भने शरीर गनाउँछ। तर यो शरीरलाई चलाउने पनि हाम्रो मन। अब यो मनलाई माझेन भने के हुन्छ भन्नुहोस्? आज डिप्रेसन, सुसाइड, एन्जाइटी बढिरहेछ भन्छन्, के हो? ठिकै हो, बढिरहेछ अरे। हिजो कैलाली जिल्लाको सिडिओ साहबसँग मिटिङमा एकछिन हामी बस्यौँ, अनि मेन्टल हेल्थकै विषयमा कुरा हुने क्रममा उहाँले भन्नुभयो कैलाली जिल्लामा अहिले दिनको एकजनाको दरले सुसाइड भइरहेको छ, एकजनाको दरले। त्यो सुसाइड गर्ने विचार कहाँबाट आएको हजुर मान्छेलाई? कहाँबाट? आवाज आएन, मनबाट आएको। त्यो मनलाई नमाजेकोले आयो होला नि त, होइन? हामी एउटा कुनै नयाँ फिल्म आयो भने हामी सपरिवार हेर्न जान्छौँ। यस्तो खालको सत्सङ्गमा सपरिवार आउनुपर्छ कि पर्दैन? यसो के लागिरहेछ? हामी लगभग 15-20 मिनट आधा घन्टा भयो होला होइन सत्सङ्ग सुरु गरेको, लागिरहेको छैन यो कार्यक्रममा श्रीमती र म सँगै हुन पाएको भए, छोराछोरी सँगै हुन पाएको भए, आमा बुवालाई पनि सँगै राख्न पाएको भए, त्यस्तो हुन्छ, भइरहेछ। यस। तर आज धेरै समय हामी फिल्म हेर्न सपरिवार जान्छौँ, घुम्न सपरिवार जान्छौँ, तर यस्तो खालको सत्सङ्ग जरुरी छ। असल सङ्गतले मान्छेलाई तारिदिन्छ, गलत सङ्गतले मान्छेलाई डुबाइदिन्छ। आजको एकछिनको रमाइलो मनोरञ्जन हो, तर जीवनभर अहिले पनि आनन्द दिन्छ र हामी जाने बेलामा पनि हामीसँगै जाने परम आनन्द, त्यो शान्ति, त्यसको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ। त्यसका लागि आजबाट हामी नचाहिने कुरा नसुन्ने, गीतहरू पनि राम्रा भजनहरू। मलाई अहिले पनि केही दिनदेखि म हाम्रो गुरुको भजन योभन्दा अगाडि बुटवलमा थियो, अब फेरि यहाँ छ, मेरो मुखमा खालि भजन झुन्डिरहेछ कि। हिजो पनि म सिद्धराजलाई भनिरहेको थिएँ, रामकै नामले रामकै नामले संसार चिनाउँछ राम्रै कामले। गुरुले त्यही भजन गाइराख्ने नि त त्यहाँ, अनि मेरो मुखमा नि त्यही झुन्डिरहेछ क्या आज। किनकि जे सुनिरह्यो, जस्तो व्यक्तिसँग रहिरह्यो, हाम्रो स्वभाव, हाम्रो आनी बानी, हाम्रो बोलीचाली पनि त्यस्तै हुँदै जाने रहेछ। र अन्तिम गुण अल्पाहारी, र लास्टमा छ गुण गृहत्यागी। निरज बाबु अगाडि बढ्नुहोस् त। यसो सुन्दा गृहत्यागी भनेको घर छोड्ने भन्ने बुझिन्छ कि होइन? तर त्यसो भन्न खोज्या होइन। यसले भन्न खोजेको चाहिँ लिभ the comfort Zone. हामी कम्फर्ट जोनमा सजिलोसँग सफलता खोज्छौँ, सजिलोसँग सफलता प्राप्त हुन्न भन्ने कुरालाई इन्टरनलाइज गर्न खोजेको सकेको दिन हामीलाई जीवनमा तनावले स्पर्श गर्दैन। अब यो पाँचवटा गुणलाई हामी सबैजनाले छ भने त एकदमै राम्रो, अझ परिष्कृत गरौँ।
यदि छैन भने यसलाई बढाउँदै जाउँ। एकचोटि फेरि दोहोऱ्याउँ त, काक चेष्टा बको ध्यानम श्वान निन्द्रा तथैव छ अल्पाहारी गृह त्यागी विद्यार्थी नेता कलाकार पञ्चलक्षणम। मैले 7 कक्षामा मेरो संस्कृत गुरुले पढाइदिएको श्लोक आज हेर्नुहोस् त, म देश विदेशमा यही ज्ञान बाँडेर हिँडिरहेको छु। कति शक्तिशाली छ यो गुण। यदि हामी पाँचवटै गुण हाम्रो जीवनमा छ भने जीवन जिउन सहज होला कि नहोला? हजुर, के लाग्छ? जीवन सहज नहोला त? के लाग्छ हजुरहरूको अगाडि उभिएर बोल्दै गरेको यो ह्यान्डसम मान्छे आफूले आफूलाई नराम्रो किन भन्नु भनेर नि मान्छे म नराम्रो पनि छैन हेर्छ त। आज राति सपनामा नि मै आउँछु, ढुक्क रहनु। के यो व्यक्तिलाई तनाव छ कि छैन होला? के लाग्छ? छ, हुन्छ। धेरै थोरै प्रतिशतको हिसाबले कसैलाई अलि धेरै होला, कसैलाई अलिक कम होला, तर त्यसलाई how we deal त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। र तनाव व्यवस्थापन कला आजको सबैभन्दा ठुलो आवश्यकता हो। आउनुहोस्, अब म यो स्व व्यवस्थापनतर्फ जान्छु। दुईवटा प्रसङ्ग सुनाउँछु, यसलाई यहाँले नजिकबाट अनुभूति गर्नुभयो भने आजको कक्षा सकिन्छ। हुन्छ हजुर, तयार हुनुहुन्छ सबैजना? आउनुहोस्, म जतिचोटि भन्छु त्यतिचोटि ताली बजाउँ है त। एक ताली, एक ताली, अलिक मुस्कान दिएर एक ताली, दुई ताली, तिन ताली, चार ताली, पाँच ताली। एक दुईजनाले तलमाथि गर्नु, सबैले एक ताली, दुई ताली, तिन ताली, चार ताली, पाँच ताली। अरे वाह, पर्फेक्ट। अब अगाडि बढौँ। यो विषय जुन म हजुरहरूलाई सुनाउँछु प्रसङ्ग, सबैले मनबाट सुन्न प्रयास गर्नुहोला। एउटा व्यवसाय गर्दा गर्दै विभिन्न कारणले समस्यामा आयो, त्यो व्यापार नै बन्द गर्नुपर्ने अवस्था भयो, एउटा उद्योग नै बन्द गर्नुपर्ने अवस्था भयो। त्यसपछि अब बन्द भइसकेपछि त्यहाँका सामानहरू, कम्प्युटर, फ्रिज, फर्निचर, धेरै कुराहरू हुन्छन्। लिलामी कार्यक्रम, त्यहाँको सामान लिलामी गर्ने एउटा कार्यक्रम आयोजना भयो। अक्सन भन्छ के अरे होइन हजुर अङ्ग्रेजीमा। अनि सयौँ मान्छेहरू उपस्थित भएको थियो त्यो लिलामी सभामा र सयौँ डलरमा सामानहरू बिक्री भइराखेका थिए। $100, $200, $500 सामानहरू बिक्री भइराखेका थिए। अन्तिममा सबै सामान बिक्री भइसकेपछि कार्यक्रम सञ्चालकले, को चालकले, बीचबीचमा खाली ठाउँ भर्नुपर्छ है हजुर, कार्यक्रम सञ्चालकले एउटा थोत्रो सारङ्गी उठाएर देखाएर भन्छ, $1 कसैले किन्ने, $1 कसैले किन्ने? सभामा उपस्थित सबै मान्छेहरू गलल्ला हाँस्छन्। यस्तो थोत्रो सारङ्गी, टाढैबाट त्यो सारङ्गीको तार सबै लुज थियो, भित्रभित्र माकुराले जालो बनाइसकेका थियो, बाहिरबाटै पनि देखिन्थ्यो, धुलै धुलो थियो। यस्तो थोत्रो सारङ्गी कसैले किन्छ भनेर मान्छे हाँस्छन्, खिसी उडाउँछन्। त्यही क्रममा पछाडि ढोकाबाट एउटा आवाज आउँछ, स्टप, रोक, नहाँस, खिसी नउडाऊ। सबैजना मान्छे यसो पछाडि फर्किन्छन्। एउटा उमेरले 70-75 वर्षको वृद्ध व्यक्ति लट्ठी टेक्दै टक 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 अगाडि आउनुहुन्छ। कार्यक्रम सञ्चालकको हातबाट त्यो सारङ्गी लिनुहुन्छ, एउटा चेयर तानेर चेयरमा बस्नुहुन्छ, खल्तीबाट रुमाल निकाल्नुहुन्छ आफ्नो, अनि त्यो सारङ्गीमा लागेको धुलोहरू पुस्न थाल्नुहुन्छ। वर्षौँदेखि एउटा कुनामा फ्याँकेकोले होला सारङ्गीको भित्रभित्र माकुराले जालो पनि बनाइसकेको छ। त्यो माकुराको जालोहरू पनि सफा गर्नुहुन्छ। अब माकुराको जालो निकालेर धुलो सफा गरिसकेपछि अब त्यो सारङ्गीको तिनवटा तार हुन्छ नि हजुर, त्यो तार पनि लुज भइसकेको थियो कि। अब त्यो सारङ्गीको तारलाई बिस्तारी ट्युन अप गर्न थाल्नुहुन्छ। के अप गर्न थाल्नुहुन्छ? ट्युन अप गर्न थाल्नुहुन्छ। धेरै कस्यो भने पनि चुडिन्छ, लुज छोड्यो भने पनि बस्दैन। त्यसलाई 10 मिनट जति लाग्छ मलाई त्यो सारङ्गीको तार ट्युन अप गर्न। के अप गर्न? यो शब्दलाई एकदम ध्यान दिनु होला है, ट्युन अप।
ट्युन अप, सबैले भन्नुहोस् न, tune up, tune up, tune up, tune up. 10 minute जस्तो लाग्छ ट्युन अप गर्न। अब पर्फेक्टली ट्युन अप भयो भन्ने लागेपछि सारङ्गी रेट्ने भौ निकाल्नुहुन्छ अनि सारङ्गी रेट्न थाल्नुहुन्छ। मेरा अभिभावकहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, त्यो सारङ्गीबाट यति मिठो धुन निक्लिन्छ, यति मिठो धुन निक्लिन्छ, सभामा उपस्थित भएका सबै मानिसहरू मस्मराइज भएर आँखा बन्द गरेर ध्यानमा जान्छन् कि हजुर, आनन्दको महसुस गर्न थाल्छ। 10 मिनट जति त्यो सारङ्गी रेट्छन् ती बुढाबाले, त्यो वृद्ध व्यक्तिले, अनि आफू बसिरहेकै चेयरमा त्यो सारङ्गी राखिदिएर त्यो वृद्ध व्यक्ति बाहिर निक्लिनुहुन्छ हलबाट। हलबाट त्यो वृद्ध व्यक्ति बाहिर निक्लिन पाउँदा नपाउँदै सभाबाट आवाज आउँछ, म त्यो सारङ्गीलाई $500 दिन्छु। त्यो $500लाई अर्को आवाजले उछुन्छ, म $1000 दिन्छु। अब मान्छेलाई पैसा भन्दा पनि त्यो सारङ्गी पाउनु छ। त्यो सारङ्गी ऐतिहासिक सारङ्गी थियो, तर वर्षौंदेखि त्यसको महत्त्व नबुझेर मान्छेले कुनामा फ्याँकेर राखेको थिए कि। त्यसको महत्त्व बोलेर होइन, बजाएर देखाइदिए उनले। त्यसपछि मान्छेले त्यसको भ्याल्यु बुझे, महत्त्व बुझे, अनि आवाज आउँछ, म यो सारङ्गीलाई $5000 दिन्छु। त्यो $5000लाई अर्को आवाजले उछुन्छ, म $10,000 दिन्छु। र अन्तिममा त्यो सारङ्गी $10,000मा बिक्री हुन्छ। अनुमान लाउन सक्नुहुन्छ? आधा घन्टा अगाडि $1 भन्दा पनि मान्छे हाँस्दै थिए, खिसी उडाउँदै थिए, तर आधा घन्टाको बिचमा त्यही सारङ्गीलाई मान्छेहरू $10,000सम्म दिन तयार भए। यो कसरी सम्भव भयो? किनकि त्यसको महत्त्व मान्छेले बुझे। महत्त्व नबुझ्दा कुनामा फ्याँकिएको थियो, तर त्यो महत्त्व बोलेर होइन, भाषणले होइन, गरेर देखाइदिए र मान्छे $10,000सम्म दिन तयार भए। मैले यो प्रसङ्ग आज किन यहाँ जोडेको भने, हजुर हामीले पनि हाम्रो यो मानव जीवनलाई, मानव जीवन मात्र होइन, हजुर हाम्रो आफ्नो व्यवसायलाई, यो मानव जीवनलाई पनि त्यो सारङ्गीसँग लगेर जोड्न मिल्छ। जसरी त्यो सारङ्गीका तीनटा के थिए? तारहरू थिए नि। हजुर हामीभित्र पनि मानव रूपी यो सारङ्गीभित्र पनि तारहरू छ। के के को तार छ? अनुशासनको तार हुन्छ, अनुशासनको तार, करुणाको तार हुन्छ, मायाको तार हुन्छ, प्रेमको तार हुन्छ, दयाको तार हुन्छ, एकाग्रताको। अब सोच्नुहोस्, जसलाई हामी मानवीय गुणहरू भन्छौँ नि, अब आज ती गुणहरू हाम्रो कुन अवस्थामा छ? त्यो तारहरू कुन अवस्थामा छ?
ट्युनअप गर्ने अवस्थामा छ।
कसैले कसैलाई भन्नु पर्दैन कुन अवस्थामा छ। आँखा बन्द गरेर इन्ट्रोस्पेक्सन गरौँ, गहिरिएर हेरौँ।
ट्युनअप गर्ने अवस्थामा छ।
यस, कति तारहरू ठिकै अवस्थामा होला, कति तारहरू लुज होला, कति तारहरू कसिएको पनि होला कि हजुर थाहा छ त्यो कसको के तार? अहिले नै एक दुईवटा चेक गरिहालौँ न। मुस्कानको तार कसैको ठिकै छ, कसैको अलिक धेरै कसिएको छ, ए पनि भइरहेछ, ठिक्क छ होइन, कसैको लुज छ, एकछिनमा फेरि भइहाल्यो। मुस्कानको तार, एकाग्रताको तार, कसैको एक टक एकाग्र भएर कार्यक्रममा बसिराख्नु भएको छ, कसैको फेरि एकाग्रता भड्किरहेछ, तार हो त्यो एकाग्रता। अनुशासन, डिसिप्लिन, यी सबै तारहरू कुन अवस्थामा छन्? जुन दिन मेरा अभिभावकहरू हामी आफूले आफूलाई पर्फेक्टली ट्युन अप गर्न सक्छौँ, ट्युन अप भएको व्यक्तिलाई कहिल्यै पनि तनावले स्पर्श गर्न सक्दैन। ट्युन अप नभएको व्यक्तिलाई अब तनावले छुन्छ, सानो कुराले पनि प्रभावित गर्छ। कसैले केही प्याच्च भन्यो भने मनमा लाग्छ नि, चित्त दुख्छ, यति धेरै चित्त दुख्छ। हेर्नुहोस् हामी नेपालीहरूको हो, श्रीमतीले अलिकति केही भन्यो भने श्रीमानलाई चित्त दुख्यो, श्रीमानले अलिकति केही फरक तरिकाले बोल्यो भने श्रीमतीको सकियो अब एक हप्तालाई। अझ छोराछोरीले भनेको बाबुआमालाई यति धेरै चित्त दुख्छ, अझ उमेर पुगेका छोराछोरीले, के होइन? फेरि बा आमाले भनेको छोराछोरीलाई त्यति नै धेरै चित्त दुख्छ। हेर्नुहोस् त, ego hurt, yes, ego hurt हुन्छ। त्यसैले तनावलाई व्यवस्थित गर्न, व्यवस्थापन गर्न, न्यूनीकरण गर्न, तनावमुक्त जीवनयापनका लागि अहिले मैले जुन प्रसङ्ग भने, जसरी त्यो सारङ्गीको तारहरू लुज थियो, ट्युनअप नभएको अवस्थामा मान्छे $1 भन्दा पनि हाँस्दै थिए, जब पर्फेक्टली ट्युनअप भइसकेपछि हेर्नुहोस् त। र संसारमा जम्मा 5देखि 10% मान्छेहरूको लाइफ मात्रै ट्युनअप भएको हुन्छ क्या। त्यसैले मलाई विश्वास छ आज यो हलमा जति पनि हुनुहुन्छ यहाँहरू ज्ञानको भोको हुनुहुन्छ, केही नयाँ कुरा सुन्ने अभिष्ट राखेर यो हलमा आउनु भएको छ। सायद आयोजकहरूले हजुरहरूलाई मात्र होइन अरूलाई पनि धेरैलाई खबर भएको थियो होला, तर हजुरहरू जतिजना आइपुग्नुहुन्छ, म भाग्यमा विश्वास गर्दिनँ, तर यो अर्थमा चाहिँ यहाँहरू धेरै भाग्यमानी हुनुहुन्छ। एकपटक सबैले आफ्नो सम्मानमा ताली बजाउनु र सबैले आजबाटै सङ्कल्प गरौँ। म पनि सङ्कल्प गर्छु, मेरा पनि केही तारहरू कमजोर होलान्, केही बढी कसिएको होला। हामी सबै मिलेर कसैले कसैलाई तिम्रो यो तार कमजोर छ भनेर देखाउन पनि पर्दैन। कुन चाहिँ तार कमजोर छ त्यसलाई आज एकै दिनमा पनि कस्न नसकिएला, क्रमबद्ध रूपमा हामी अगाडि बढ्न सक्छौँ। मैले यिनै कुराहरू यहाँहरूको बिचमा राखेँ तनाव व्यवस्थापनका लागि। र तनाव व्यवस्थापनका लागि चारवटा महत्त्वपूर्ण सूत्र छ, यसलाई सबैले मनमा याद राख्नुहोला। तनावका लागि शरीर चाहिन्छ, पहिला शरीर, शरीर माध्यम खलु धर्म साधनम, के होइन हजुर? शरीर माध्यम खलु धर्म साधनम। राम्रो कर्म गर्नका लागि पनि माध्यम हो हजुर हाम्रो यो शरीर। आज म स्वस्थ नभएको भए हजुरहरूको बिचमा आउन सक्थेँ? हजुरहरू आउन सक्नुहुन्थ्यो? व्यापार गर्न, व्यवसाय गर्न, घर बनाउन, धर्म गर्न, जे गर्न पनि यो शरीर चाहिन्छ पहिला। त्यसैले शरीरको लागि व्यायाम। अब दिनमा सके त 1 घन्टा भन्छु म, नसके आधा घन्टा, त्यो पनि सकेन भने 15 मिनट। दुईचोटि नुहाउनुपर्छ, दुईचोटि नुहाउनुपर्छ। एकपटक पानीले, एकपटक पसिनाले। पसिनाले नुहाएर पानीले नुहाउने व्यक्ति जीवनमा अस्वस्थ हुने त्यो सम्भवै छैन क्या हजुर। त्यसैले एकपटक केले नुहाउने? पसिनाले नुहाउने, एकपटक पानीले नुहाउने, दिनमा दुई पटक नुहाउनुपर्छ। त्यसका लागि व्यायाम चाहिन्छ। अब हाम्रो व्यायाम गर्ने तरिका आफआफ्नो हुन्छ। कसैलाई मर्निङ वाक गर्न मन लाग्छ, कसैलाई दौडिन मन लाग्छ, कसैलाई जिम, हामी युवा साथीहरू छौँ भने जिम जान मन लाग्ला, कसैलाई योगमा हैन सूक्ष्म व्यायाम, सूर्य नमस्कार, धेरै अरू पनि तरिकाहरू छन्। तर यति चाहिँ मैले हजुरहरूलाई भने, गुरु भाइ भएर भन्दैछु, कम्तीमा सके 1 घन्टा, नसके आधा घन्टा, त्यो पनि सकिएन भने 15 मिनट शरीरलाई के चाहिन्छ हजुर? व्यायाम चाहिन्छ। यसमा कसैको असहमति छ? यसैका लागि पनि यहाँलाई निवेदन गरौँ, यही 23-24 गतेबाट, 23 गते त यज्ञको समुद्घाटन हुन्छ, 24 गतेबाट मानव सेवा आश्रमको धनगढीमा, यहाँबाट 15 मिनटको बाटो हो धनगढी, हाम्रो 5 बजेदेखि 7 बजेसम्म 7 दिनको योग शिविरको आयोजना हुँदैछ यज्ञ पण्डालमा। म यहाँहरू सबैलाई अनुरोध गर्छु, योजना बनाएर बरु एउटा बसको व्यवस्थापन गर्ने हो या के गरेर हुन्छ, त्यो 7 दिन हजुरहरूले राम्रोसँग योगको कला सिकेर आएपछि त फेरि घर घरमै गर्न सकियो नि हजुर, सकिएन? त्यो 7 दिन हजुरहरूले आफ्नो स्वास्थ्यको लागि र त्यहाँ शरीरको लागि मात्रै हुँदैन, शरीरका लागि व्यायाम, अर्को छ मनका लागि। मनको बारेमा हामीले धेरै चर्चा गऱ्यौँ, मनका लागि प्राणायाम। प्राणायाम भनेको ब्रिदिङ एक्सर्साइज। प्राणायामका पनि धेरै विधि छन्। त्यो 7 दिन योग शिविरमा अझ बढी यो कुराहरू चर्चा हुनेछ। मनका लागि के चाहिन्छ? प्राणायाम चाहिन्छ, श्वासमा ध्यान दिनु पर्यो। र अर्को छ आत्मा। आत्मा भन्न मन लागेन भने चेतना भन्दा पनि हुन्छ। आत्माको लागि ध्यान, मेडिटेसन।
अहिले धेरैको घरमा मेडिसिनको पोको छ। यदि मेडिसिनको पोकोलाई घरबाट हटाउने हो भने मेडिटेसनलाई एडप्ट गर्नुपर्छ, ध्यान। अब ध्यानका पनि धेरै विधिहरू छन्, धेरै सङ्घ संस्थाले फरक फरक विधि र प्रक्रियाबाट ध्यान सिकाइरहेका छन्। तर हजुर हामी सबै भगवान बुद्धको सन्तान हो नि, कि होइन? भगवान बुद्धले प्रतिपादन गरेको ध्यान पद्धति जुन अत्यन्तै सरल छ, आनापाना ध्यान, विपश्यना ध्यान, आफ्नै श्वासलाई हेर्ने, आफ्नै शरीरको संवेदनालाई हेर्ने, साक्षी चेतनामा रहेर हेर्ने। अब जीवनमा 10 देखि 15 मिनट, सके त 1 घन्टा नभए पनि 15-20 मिनट भए पनि जीवनमा ध्यान जोड्नुपर्छ। र अन्तिममा छ चित्त। चित्त भनेको के हो? मेमोरी हो। जसरी हाम्रो मोबाइलमा मेमोरी कार्ड हुन्छ, ल्यापटपमा के हुन्छ? मेमोरी फुल भयो भने पेन ड्राइभमा मेमोरी फुल भयो भने, त्यस्तै चित्त भनेको हजुर हाम्रो मेमोरी हो। यसो सोच्नुहोस् त, आँखा बन्द गरेर बस्यो भने पास्ट लाइफ, पास्ट डेजमा गरेका कर्महरू याद गऱ्यो भने के हुन्छ? राम्रा कर्महरू याद भयो भने के हुन्छ? आनन्द बढ्छ, खुसी बढ्छ, एक किसिमको पोजिटिभ केमिकल्सहरू रिलिज हुन्छ। तर नराम्रा कर्म याद गरियो भने अब शरीरमा एक किसिमको गाँठो परेको जस्तो, अप्ठ्यारो भएको जस्तो, कमिलाले टोके जस्तो, अलिक असहज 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 महसुस हुन थाल्छ। अब त्यो चित्त निर्मलीकरणका लागि अबको विधि के हो त? हिजो त गरिसक्यो सबै कुरा, राम्रो काम पनि भएको छ हामीबाट, नराम्रो काम पनि भएको छ, कसैसँग मिठो पनि बोलेको छ, कसैसँग रिसाएको पनि छ, कसैलाई आनन्द पनि दिएको छ, कसैलाई धोका पनि दिएको होला हामीले जानेर नजानेर क्या छ। अब त्यो चित्त निर्मलीकरण गर्ने, चित्त शुद्धिकरण गर्ने अब बाटो कुन हो त? कुरा मिल्यो हजुर, कसले भन्नुभयो दान भनेर? तर त्यसलाई हामीले जोड्न सक्छौँ सेवा। सेवा, तर त्यो सेवामा पनि निस्वार्थता चाहियो। निस्वार्थपूर्वक गरिने मानव सेवा नै माधव सेवा, भगवानको पूजा हो र भगवानको नजिक पुग्ने अत्यन्तै सजिलो मार्ग हो। तर सेवामा पनि के जोडिनु पर्यो? निस्वार्थता जोडिनु